नमस्कार सबैजनालाई। र आजको यो सानो भ्लग सुरु गर्दैछु यो सानो काँक्राको बोटबाट। पहिला चाहिँ यो चाहिँ हामीले काँचै नुनसँग खान्थ्यौँ। तपाईँहरूले पनि खानुहुन्थ्यो होला सायद, कमेन्ट गरिदिनुहोस्। र आज भने चाहिँ हामी एफएमडी भ्याक्सिनेसन गर्नु जाँदैछौँ। हाम्रो थर्ड डे हो आज चाहिँ। र यहाँ चाहिँ हामीले भ्याक्सिन गरिसक्यौँ। यो चाहिँ एकदम ग्रिन हाउसमा राखेको रहेछ। भयो क्या? बास।
खतरा हुन्छ क्या यो गोरु है।
र अब भने चाहिँ हाम्रो लास्ट घर रहेको छ आजको भ्याक्सिनेसन। अनि यो पहाडी देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ सेक्रेटेरिएट हाम्रो। अनि त्यस्तो क्लियर छैन, अलिक मुनिदेखि तपाईँले देख्नुहुँदैछ देउराली, यता देउराली मुनिको जग्गाहरू। अनि यता मुनि चाहिँ तपाईँहरूले यो चाहिँ लिभिङ पनि देख्दो रहेछ यहाँदेखि। यो जग्गा चाहिँ कहाँ हो भन्नुहुन्छ भने चाहिँ 10 माइलदेखि चाहिँ देखाउँदैछु तपाईँहरूलाई। र यो गोठको मालिकले चाहिँ लाउनु मानेन है, ड्रङ्क गरेर सुतिरहेको रहेछ। गाई चाहिँ टोटल 9वटा रहेछ, तर उसले डिनाइड गर्यो। र फिल्डमा चाहिँ यसरी नै कोही बेला टर्चरहरू पनि सहनुपर्छ। र अहिले भने चाहिँ हामी मेन रोड, यो गान्तोक जाने रोड निक्लिसकेको छौँ। फिल्ड भ्याक्सिनेसन सकेर चाहिँ गरम पनि ओभरै ज्यादा, निकै थाकियो। अनि अब चाहिँ अफिसमा गएर रेस्ट गरेर चाहिँ हल्का पेपर वर्क्स छ। र आजको भिडियोलाई यतिमै एन्ड गर्दैछु, कारण चाहिँ धेरै थाक्यो अनि अलिक पेपर वर्क्स पनि छ, त्यही भएर गर्नु सक्दिनँ। आगे पनि आइपुग्नु भयो।
माथिल्लो रोड त त्यही पो रहेछ है।
यति भन्दै यतिमै एन्ड गर्दैछु। धन्यवाद।